तपाईको सभापति अहिले कहाँ हुनुहुन्छ? के केसमा जानुभएको छ? म सिंह पार्टीलाई भन्ने, तपाईहरु सिंह पार्टीको मान्ने हुनुहुन्छ, सिंह पार्टीकोलाई मैले लास्न लाउने, यो शब्द तपाईले फिर्ता गर्नुपर्छ।
अब मान्यज्यूहरू
मेरो आग्रह छ, मेरो कसैसँग पूर्व आग्रह छैन। यो अति भयो, इनफ इनफ। के मेरो हैसियत छैन कि मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने म आज यो समितिमा जति कुरा उठेको छ, के हामी नै हो यो अदालत, हामी नै निकाय सबै कुरो हो। त्यसमा आजै तपाईहरुले यहाँ कारबाहीको भागीदार नाम लिस्ट दिनु न, यो त अति भयो नि। सार्वजनिक लेखा समितिमा त हामीलाई यति अधिकार छैन। म कुन उसमा निकायमा म कारबाहीमा छु, तपाईले मलाई यो भन्नु पर्यो। म पार्टी सभापतिलाई म सोध्न चाहन्छु, तपाई पनि माननीय हुनुहुन्छ, म पनि माननीय छु। तपाईले के उद्देश्यले, तपाईले के कारणले मलाई भन्नुभयो? मेरो तपाईलाई क्वेसन,
मेरो भनाइ के हो भन्दाखेरि तपाईँको सार्वजनिक रूपमा जुन किसिमको योभन्दा अगाडि तपाईँका नामहरू आइरहेका थिए, विवादहरू भइरहेका थिए, यो अनुसारले तपाईँले यो चिजहरूमा चाहिँ अलिकति हेरिदिएको भए हुन्थ्यो भन्ने कुरा,
तपाईको भनाइ मैले भन्नुहोस्। कहाँ तपाईको मिडियाले भनेकै भरमा, मिडियाले सार्वजनिक गरेकै भरमा मैले कहाँ कुन निकायमा मेरो ऊ छ, यो तपाईले भन्नुभएको छ, यसको मेरो घोर आपत्ति छ।
पालो पालो
तपाईले फिर्ता लिनुपर्छ, होइन भने मेरो घोर आपत्ति छ यो।
यो
किनभने तपाई पनि जनताबाट आएको माननीय हो, म पनि जनताबाट आएको माननीय हो। मेरो यो घोर आपत्ति छ। मलाई फुल कमिटीले संयोजक तोकेको छ। तपाईहरूले चाहिँ बायसनेसबाट भन्नुहुन्छ भने त्यो एउटा गलत कुरा हो, होइन?
बायसनेसको कुरा होइन। हजुर
तपाईँले यो फिर्ता लिनुपर्छ, तपाईँले यो फिर्ता लिनुपर्छ।
ठिक छ, होइन यसमा त तपाईँले राम्रो काम गरेर देखाउनु होला, मलाई तपाईँको विश्वास
हो हो हो, तपाईँले भन्नुभयो हो, तपाईँले मेरो चाहिँ काम पछिको तपाईँले कमेन्ट गर्नुभएको भए ठिक थियो मान्यज्यू, होइन भने पार्टीगत हिसाबले तपाईँ बायसनेस हुनुभएको हो कि कुन हिसाबले हुनुभएको?
अब
म कुन कि हामीले कारवाही गर्ने निकायमा हामीले पठाउने हो। अहिले हाम्रो राजेन्द्र लिङ्गदेन एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको कार्य समितिमा आएको प्रतिवेदनलाई हामी स्वागत योग्य गर्दछौँ, स्वागत छ। उहाँले गरेको किन के अरे उपकमिटी राख्ने, राखिसकेपछि आएको प्रतिवेदनलाई चाहिँ हामीले चाहिँ यो र वा र र र त भन्ने, यो मेरो घोर आपत्ति छ। तपाईँको पार्टीमा तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ? के केसमा जानुभएको छ? म सिंह पार्टीलाई भन्ने, तपाईँहरू सिंह पार्टीको मान्ने हुनुहुन्छ, सिंह पार्टीकोलाई मैले लास्न लाउने, यो शब्द तपाईँले फिर्ता गर्नुपर्छ।
मान्यज्यूहरू
मेरो आग्रह छ, मेरो कसैसँग पूर्व आग्रह छैन। सबै पार्टीका माननीयज्यू भएर, माइन्युट भएर सर्वसम्मतिबाट म एउटा महिलाले पाउँदाखेरि तपाईँहरूलाई घोर आपत्ति हुने, यो चाहिँ मेरो एकदमै तपाईँप्रति खेद प्रस्ताव यो पारित गर्नुपर्छ, यो हटाउनुपर्छ सभापतिज्यू, यसको माग छ। धन्यवाद।
मैले तपाईँलाई राखियो भनेर मैले यसमा विरोध
तपाईँ विषयवस्तुभन्दा फरक जानुभयो, तपाईँ
जनाएको विषय विरोध
अब
विषयवस्तुभन्दा फरक जानुभयो।
मान्यज्यू अब रोकौँ।
संयोजक बनाउन पनि म स्वीकार नै हो, मैले यसमा केही विरोधै छैन यो कुरामा चाहिँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
राखौँ मान्यज्यू तपाईँको विषय।
पोखरा विमानस्थलमा संयोजक भएर जुन सिनियर लिडर मान्य राजेन्द्र लिङ्गदेनज्यूले जुन किसिमको मेहनत गर्नुभयो, जुन किसिमको यो आयो र यो मिडियाले पनि सबै चिजहरू यसरी नै गरिरहेका छन्, आफ्नो इन्भेस्टिगेटिभ जर्नलिजममा यो कुराहरू सार्वजनिक रूपमा पनि आइरहेका छन् र यसबाट आइसकेपछि प्रतिवेदनले लेखाएको यो रिपोर्टको एउटै के हो भन्दा सार के हो भन्दाखेरि 14 अर्बको भ्रष्टाचार, ठेक्का प्रक्रिया लागत प्रक्रियाको अनियमितता, माटो गिटी ढुवानी अनियमितता, रनवेको उचाइको त्रुटि, कर छुटको अनियमितता, प्राविधिक त्रुटि, छिन्ने डाँडाको कटान कार्य, 450 करोड करप्सन, 60 मिटर रनवे, 165 करोडको वाइन डिभाइस किनेर प्रयोग गरेको कुराहरू छ। यो खालि के हो भन्न खोजेको के हो भन्दाखेरि यो सबै चिज भइसकेपछि अब हामीले गर्ने भनेको के हो त? यहाँ त हामीले सभापतिले योभन्दा अगाडि पनि के भन्नुभएको छ, यहाँ हामी यो निरूपण गर्ने ठाउँ पनि होइन, यसलाई चाहिँ खालि लेखेर पठाउने हो। यो खालि लेखेर पठाउने ठाउँ लेखा तर खालि त्यो खालि देखाउने ठाउँ जस्तो देखा मात्रै भइरहेको छ यसको। त्यही भएर यसलाई चाहिँ लेखेर पठाउँ, अख्तियारमा लेखेर पठाउने हो कि एउटा सर्वशक्तिशाली आयोगै गठन गरेर अर्को निकाय नै बनाउने हो कि, तर यसलाई लेखेर चाहिँ यसलाई आज टुङ्ग्याइदिउँ, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
गएर काम कारबाहीहरूको बारेमा जानकारी लिएर प्रतिवेदन तयार गर्नुभएको छ। मेरो भनाइ के छ भने एउटा समितिले प्रतिवेदन तयार गर्यो, सार्वजनिक लेखा समितिले तुरुन्तै सजाय दिने, तुरुन्तै सबै कारवाही गर्ने सम्पूर्ण अधिकार छ जस्तो मलाई लाग्दैन। त्यसकारणले उक्त भ्रमणबाट आएको विमानस्थलका विभिन्न चरणमा अनियमितता भएको भन्ने प्रारम्भिक अध्ययनले देखायो भन्ने जुन मूलभूत रूपमा देखाएको बमोजिम कमी कमजोरी तथा अनियमितता देखियो भन्ने छ। चीन सरकारले नै ऋण दिने बेलामा नै इपिसी मोडलमा निर्माण गर्ने आवश्यक छलफल गरी सोही अनुसार अर्थ मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई इपिसी मोडलमा ठेक्का प्रक्रिया अगाडि बढाउन अनुमति दियो। जब ठेक्का आह्वान भयो तब सबैभन्दा कम रकम कबुल गर्ने निर्माण व्यवसायीको रकम प्राधिकरणले लागतभन्दा झन्डै दोब्बर हुन आउँछ। अनि सरकारले एउटा समिति बनाउँछ, त्यो समितिले प्राधिकरणको दोब्बर डकुमेन्ट BOQ मोडलका निर्माण व्यवसायीको कबुल रकम इपिसीको मोडलमा भयो भनेर निष्कर्ष निकाल्दै प्राधिकरणले सुरुमा निर्धारण गरेको लागत अनुमान भन्दा धेरै हुने गरी लागत अनुमान तयार गर्छ। यो भन्दा गैर जिम्मेवार के हुन सक्छ? जब अर्थ मन्त्रालयले इपिसी मोडलमा ठेक्का आह्वान गर्न स्वीकृति दिन्छ भने प्राधिकरणले BOQ को आधारमा किन कागजात निर्माण गर्यो? यो अत्यन्तै गम्भीर विषय छ। विदेशी दात्री निकायले ऋण दिँदा उनीहरूले नै भनेका निर्माण व्यवसायीहरू मात्रै प्रतिबद्धमा भाग लिन पाउने, तर ती निर्माण व्यवसायीहरूले आफ्नो टेक्निकल क्वालिफिकेसन पास नगरेको भए पनि, अनुभव चाहिने जति नभए पनि उनीहरूलाई नै ठेक्का दिनुपर्ने हो होइन। यो ठेक्काका प्रतिस्पर्धा गरेका कुनै पनि कम्पनीले चाहिँ बराबर एयरपोर्टको काम गरेको छ छैन त्यो पनि उनीहरूलाई नै दिनुपर्ने के प्रश्न हुन जरुरी छैन र? छिन्ने डाँडाको यो निकै आइराखेको है, यो मैले पनि बेला बेलामा सुन्ने गरेको थिएँ कि यो माटो कटान माटो कटान पोखरा जाँदा पनि त्यहाँको मान्छेहरूले अनियमितता माटो कटानमा भएको छ भने वास्तवमा हामीलाई यो टेक्निकल विषय हो। हामी माननीयहरूलाई, मलाई लाग्छ यहाँ उपस्थिति धेरै माननीयहरूलाई यो टेक्निकल विषयमा अलिकता अध्ययनै, अलिकता अरू मान्यज्यूले पनि भन्नुभयो, राजन केसी मान्यज्यूले पनि भन्नुभयो, हाम्रो टेक्निकल विषय पनि हो। यो छिन्ने डाँडाको कटानमा सुरुमा जुन 30 मिटरको काट्ने भनेर लेखिए पनि 40 मिटर कटान गरिएको, उक्त कटान गर्न गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले निर्माण व्यवसायीको क्यान CAMC बीच भएको मूल सम्झौता विपरीत कर छुट दिएको छ। धावन मार्गको लम्बाइ है, यो मलाई पनि अलिकता यो मैले हिजो अलिकता सरसर गर्दा धावन मार्गको लम्बाइ सम्पूर्ण काम नसकिँदै सम्पन्नताको प्रमाणपत्र दिएको छ भन्ने छ। प्राविधिक अध्ययन DPR, EIA लगायत विभिन्न रिपोर्टहरूमा गम्भीर त्रुटि पाइएको छ। व्यावसायिक सञ्चालकका लागि ठोस कार्ययोजना बनाइएको पनि देखिएन। लगायत यावत कमी कमजोरीहरू प्रारम्भिक स्थलगत अनुगमनमा देखिएका छन्। त्यसकारण यसमा गम्भीर छानबिन हुनुको विकल्प छैन। तर अनियमितता संलग्न पदाधिकारीहरू भनेर केही व्यक्तिहरूको नाम किटान गरेका छौँ भने यही प्रतिवेदनले देखाएको त्रुटि भए गरेका अत्यन्त कैयौँ व्यक्तिहरूको नाम किटान गरेको छैन। यदि हामीले प्राप्त गरेको टिआरमा जो जो जसले अनियमितता गरेको छ सबैको नाम किटान गर्नुपर्ने छ भने सबैको गरौँ न, होइन भने कुन कालखण्डमा कसले के के कस्तो अनियमितता गरेको अनुसन्धान गर्ने निकायलाई अनुसन्धान गर्ने निर्देशन गरौँ न। तर यो वा त्यो बहानामा यस्तो गम्भीर अनियमितता भएको परियोजना ओझेलमा नपरोस्। निष्पक्ष छानबिन गरी दोषीमाथि हदैसम्मको कारबाहीको लागि सम्बन्धित निकायलाई निर्देशन गरौँ। जय नेपाल, धन्यवाद।